व्यवस्था परिवर्तनका लागि बन्दुक बोकेर जङ्गल पसेका नेत्र विक्रमचन्द विप्लव अहिले कुटो कोदालो बोकेर कृषि क्रान्ति गर्दैछन्। भूमिगत अवस्थाबाट शान्तिपूर्ण राजनीतिमा फर्किएपछि विप्लवले अनेकौं नयाँ प्रयास गरिरहेका छन्। त्यसै क्रममा खेतीयोग्य बाँझो भूमिमा अन्न उमार्न लागि परेका विप्लव सिंह किसानलाई उत्पादनमा प्रेरित गर्दै राजनीतिमा नयाँ सन्देश छोडिरहेका छन्। हिजो विप्लवसँगै जङ्गल पसेका माओवादीहरू अहिले माटो छोडेर पजेरो सपना पछ्याइरहेका बेला विप्लव भने कृषि उपजको आयात घटाई खाद्यान्नमा आत्मनिर्भरताको बाटो खोजिरहेका छन्। देशभर आफ्नो नाममा रहेको 40 बिघा जमिनमा खेती गर्नुका साथै हरेक जसो जिल्लामा बाँझो जग्गा लिजमा लिएर धान, मकै, आलु लगाएका छन्। 5 बिघा क्षेत्रफलमा अकबरे खुर्सानी खेतीको तयारी गरेको जनकम्युन अभियानले अहिले केही समय अघि मात्र 2 बिघा क्षेत्रफलमा अकबरे खुर्सानीको खेती गरेको छ। अर्घखाँचीमा गोडमेल समेत भ्याइसकेको छ। यतिखेर कैलालीको रतिपुर पुगेको विप्लवको दैनिकी श्रम गरेरै बितिरहेको छ।
आर्थिकमा कृषि क्षेत्रमा राम्रो गर्ने हो भने हामी त्यसलाई सङ्घर्षकै रूपमा बुझ्नुपर्छ। श्रम, उत्पादन र अनुसन्धान मात्रै भएर हुँदैन। त्यो हुँदैन भने लगातार मेहनत गर्ने, स्ट्रगल गर्ने र सफल भए पनि नभए पनि लगातार लाग्ने र एउटा परिणाममा पुग्न सकिन्छ भन्ने आत्मविश्वासका साथ काम गर्नु जरुरी छ। त्यो एउटा नेपालको लागि चाहिँ स्ट्रगलको विषय हो आज।
अर्घाखाँचीका साथै कपिलवस्तु, दाङ, चितवन, जुम्ला, इलाम, ताप्लेजुङ, सल्यान लगायत जिल्लामा समेत तीव्र रूपमा उत्पादन अभियान चलिरहेको छ। पार्टीले आत्मनिर्भरता हासिल गर्ने उद्देश्यका साथ देशभर 80 स्थानमा सामुहिक खेती र साना उद्योग सञ्चालनमा ल्याएको छ। हाल करिब 300 बिघा क्षेत्रफलमा खाद्यान्न, तरकारी, फलफुल, पशुपालन, माछापालन र मौरी पालन उत्पादनमा तम्सिएको नेकपाले कालीकोटमा भेडा पालन गरेको छ। काठमाडौँमा 2वटा गार्मेन्ट उद्योग, कपिलवस्तुमा सफाई सामग्री उद्योग, नुवाकोटमा पानी उद्योग र सुनसरीको झुम्कामा चिप्स उद्योग सञ्चालनमा छन्। आफ्नो उत्पादनलाई बजारीकरण गर्न सी व्यापार केन्द्र सञ्चालनमा ल्याइएको छ। 4 महिना अघि गत माघमा काठमाडौँको बुढानीलकण्ठबाट सञ्चालनमा ल्याएको सी व्यापार केन्द्रमा एकीकृत तथा लघु उद्यमबाट उत्पादित वस्तुहरू बिक्री गरिँदै आएको छ। अहिले विप्लवको दैनिकी गाउँ गाउँ पुगेर कृषकहरूसँग कुराकानी गर्ने र अनुभव साट्नमा केन्द्रित छ।
उच्च वर्गको मान्छेहरूलाई के थाहा छैन भने जमिन के हो, माटो के हो, दुःख के हो भन्ने कुरा थाहा छैन। उहाँहरूले यसमा जोड्न सक्यो भने हामीले त्यसपछि मात्र मलाई के लाग्छ भने जब उत्पादनमा देशलाई उसले 6 महिना, 9 महिना, 1 वर्ष समय दिन्छ, त्यसपछि मात्र नागरिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
सरकारले हरेक वर्ष खेतीयोग्य बाँझो जमिनलाई सदुपयोग गर्ने नीति ल्याउने गरेको छ। तर एकतर्फ युवा पलायन, अर्कोतर्फ नीति मात्र ल्याउने र काम नगर्ने सरकारको प्रवृत्ति। यस्तो अवस्थामा बाँझो भइरहेको खेतीयोग्य जमिनलाई उर्वर भूमि बनाउन तम्सिएका महासचिव विप्लव सिंह सुकिला मुकिला कम्युनिस्ट नेताको बीचमा देखिएका अपवाद हुन्। आफ्ना कार्यकर्तालाई उत्पादनसँग जोडेका उनले युवाहरूलाई आफ्नै ठाउँमा सम्भावना छ भन्ने सन्देश समेत प्रवाह गरिरहेका छन्। युवाहरूलाई सहरको मोहबाट मुक्त गराउने ठूलो अवसर सिर्जना गर्न खोजेको उनको अभियानले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने मौका पनि दिएको छ। व्यापारिक दृष्टिकोणले मात्र नभई सामुदायिक दृष्टिकोणले पनि सकारात्मक प्रभाव पार्नेछ। देशमा विद्यमान राजनीतिभन्दा फरक ढङ्गको अभ्यास गर्न खोजेका विप्लव भाषणबाजीले मात्र देश बन्दैन, श्रम गरेर पाखुरा बजारे मात्र देश समृद्ध र आत्मनिर्भर बन्छ भन्नेमा जोड दिइरहेका छन्। भलै उनका धेरै राजनीतिक अडान र व्यवहारमा तारतम्यता मिलिरहेको छैन। जीवन पर्यन्त राजनीतिलाई पेसा बनाउने नेताहरूका लागि विप्लव र मन्त्री बनिसकेर पनि दाङमा पसिना पोखिरहेका लोकेन्द्र विष्ट जस्ताले वास्तविक कम्युनिस्ट र कम्युनिस्ट आन्दोलनको कद जोगाइदिइरहेका छन्।